रवि लामिछानेको केस किन निर्णय भएको छैन भने उसैका वकिलले एक्सटेन्सन मागिराखेको छ अनि तपाईँ कसलाई बेकुफ बनाएको भन्नुहुन्छ। भारतीय राजनीति हो क्या, बिहारी राजनीति भन्छ नि। जहाँसम्म रविको पर्सनल कुरा मलाई चाहिँ सोध्नुहुन्छ भने आजभन्दा 3.5 वर्ष पहिले उनी उप प्रधानमन्त्रीमा नियुक्त हुँदाखेरि त्यही दिनै तपाईँले मसँग एउटा इन्टरभ्यू लिनुभएको थियो। यहाँ धेरैको नाम आएको छ त्यो शक्तिलाई रिप्रेजेन्ट लिड गर्नको लागि, सबै फेल खाए।
स्वागत छ यहाँलाई।
धन्यवाद।
रासोपा सभापति रवि लामिछानेलाई कारागारमा गएर भेट्नेहरूको लर्को लाग्न थालेको छ। त्यही क्रममा जेनजी अभियन्ता सुदन गुरुङले पनि उहाँलाई भेट्नुभयो र रवि लामिछानेलाई न्याय दिलाउनका लागि अब लड्ने हो भनेर उहाँले भन्नुभयो। रवि लामिछानेका पक्षमा त मान्छेहरू धमाधम धमाधम खुल्न थाले त के हो यो?
यो भू राजनीतिको खेल हो रोहित, अरू के होइन। हेर्नुहोस्, एउटा अमेरिकन पक्ष छ, एउटा एसियन पक्ष छ, बुझ्नु भएन।
कस्तो प्रकारको खेल?
अहिले पहिले युनिपोलर दुनियाँ थियो, अब मल्टिपोलर भएको छ। मल्टिपोलरकोलाई दबाउनको लागि यहाँ युनिपोलर जुन शक्ति थियो त्यसैले खेलेको हो। तपाईँ यसलाई सोच्नुहोस्, मैले अरूको त मलाई मतलब छैन, सुनिल शर्मा जाँदाखेरि मैले एउटा कमेन्ट गरेको थिएँ हगि, त्यो चाहिँ मलाई पनि आश्चर्य लागेको हो हगि। र उनले दिएको जुन कमेन्ट थियो कि यस्तो दिन नआओस्, न्यायाधीशलाई जलाउने दिन फेरि नआओस् भनेर भनेका थिए, वार्निङ दिएको थियो। त्यो अनएक्सपेक्टेड थियो। त्यसले के देखाउँछ भने कसरी डिपली यो अमेरिकनहरू भयो, यो डिप स्टेटहरू भयो, यो आतङ्कवादी सङ्गठनहरू भए, बिचौलियाहरूले कति डिपली यहाँ प्रभाव पारेको रहेछ भन्ने कुरा देखाउँछ। यो चिज यो क्षणिक हो, यसको अन्त आजदेखि, आज र भोलि रातिसम्ममा दिल्लीमा पुटिन र मोदीको जे निर्णय हुन्छ त्यो निर्णय त भइसकेको छ। खालि अब के गर्ने, युक्रेन वार पनि यसैले निर्धारित गर्छ। अमेरिकन वर्चस्व यो ठाउँबाट एटलिस्ट चाइना, रसिया र भारत यो क्षेत्रबाट चाहिँ एकदम न्यून गर्छन्। भारत चाहिँ कस्तो छ भन्नुहुन्छ भने उसले अहिले पुटिनसँग सम्झौता गर्दा गर्दै पनि उसले एउटा हेलिकप्टर डिल 72,000 करोडको हो क्यारे डिल अमेरिकासँग पनि गरेको छ। ऊ दुवैतिर ब्यालेन्स राख्छ। उसलाई अमेरिकासँग चाहिँ ब्यालेन्स राखेको छ, अमेरिकन नेतृत्वको चाहिँ यिनीहरूले विरोध गरेको छ। त्यसको नाङ्गो नाच अहिले तपाईँ देख्नुहुन्छ उसमा, त्यही नखुमा देख्नुहुन्छ र पुसमा पनि तपाईँ नेपाली कङ्ग्रेसमा पनि देख्नुहुन्छ।
रवि लामिछानेलाई न्याय दिनका लागि भनेर अघि मैले नाम लिएँ नि, सुदन गुरुङदेखि लिएर तपाईँले सुनिल शर्माको अघि नाम लिनुभयो, उहाँदेखि लिएर अमरीश कुमारदेखि लिएर अरू अरू, अब योभन्दा अगाडिको कुरा गर्ने भनेदेखि प्रधानमन्त्री बन्नुभन्दा अगाडि सुशीला कार्की, उहाँ आफैले रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध भाव भनेर भन्नुभयो। डाक्टर बाबुराम भट्टराई उहाँ त हस्ताक्षर नै गर्नुभयो क्यारे रवि लामिछानेलाई राजनैतिक प्रतिशोध भाव भनेर जस्तो लागेको छ होइन। रवि लामिछानेका पक्षमा चाहिँ माहौल जसरी तयार भइरहेको छ, अब उहाँ कारागारबाट निस्किने अनि देशको प्रधानमन्त्री बन्ने अब यो चाहिँ सम्भावना छ भनेर मान्छेहरूले भनिरहेका छन्, तपाईँ त्यो देख्नुहुन्छ?
हेर्नु, सुशीलाजीको एउटा भिडियो निकाल्दाखेरि दुर्गा प्रसाई जेल जानु पर्यो, हो कि होइन? र त्यो भिडियो सही हो, फेक होइन, ओरिजिनल हो भनेर गृहमन्त्रीले नै ऊ वक्तव्य दिए कि दिएनन्? हगि यहाँ धेरैको नाम आएको छ त्यो शक्तिलाई रिप्रेजेन्ट लिड गर्नको लागि, सबै फेल खाए। हेर्नुहोस् अघि, त्यस कारणले रविमा अहिले कन्सन्ट्रेट गरेको छ। जहाँसम्म रविको पर्सनल कुरा मलाई चाहिँ सोध्नुहुन्छ भने आजभन्दा 3.5 वर्ष पहिले उनी उप प्रधानमन्त्रीमा नियुक्त हुँदाखेरि त्यही दिनै तपाईँले मसँग एउटा इन्टरभ्यू लिनुभएको थियो। मैले रविले 3 करोड नेपालीलाई धोका दियो भन्ने मान्छे म हो। मेरो त्यो म आफ्नो विश्वास कहिले पनि चेन्ज गर्दिनँ जबसम्म त्यसलाई काट्ने ठोस प्रमाण मैले भेट्दिनँ। त्यसकारण मैले के भन्दैछु भनेदेखि अहिले कङ्ग्रेसलाई पनि त्यही शक्तिले क्याप्चर गरेर चाहिँ नेतृत्व लिन खोज्दैछ। त्यो के हो भनेदेखि रवि पनि त्यो पूर्ण रूपले विश्वस्त भएको छैन त्यो शक्ति कि रविलाई नै हामीले अगाडि बढायौँ भनेदेखि यो 12 बुँदे अस्थिर व्यवस्था चाहिँ कायम रहन्छ भन्ने उनीहरूमा त्यसमा कन्फर्म नभइसकेको हुनाले अहिलेको कङ्ग्रेसमा पनि त्यही शक्तिले खेल्दैछ।
रवि लामिछानेलाई छुटाउनका लागि भइरहेका प्रयासहरू होला नि होइन?
तपाईँ मलाई एउटा मजाको कुरा सुन्नुहोस् न, रवि लामिछानेको केस किन निर्णय भएको छैन भने उसैका वकिलले एक्सटेन्सन मागिराखेको छ अनि तपाईँ कसलाई बेकुफ बनाएको भन्नुहुन्छ। रवि त त्यहाँबाट छुट्नै चाहँदैन, किन छुट्यो भनेदेखि त्योभन्दा ठुलो केस उसको पर्दाफास हुन्छ, पहिलो कुरा। दोस्रो कुरा ऊ त्यहीँ जेलमा बसेर सिम्पेथी भोटले चुनाव जित्न खोज्दैछ, नभए यसपालि रवि चुनाव जित्दैन नि। तुन धुनमा हुनुहुन्छ मान्छेले त्यो यस्ता स्टन्ट गर्छ। ऊ त चटकै हो त, म त तपाईँलाई 3.5 वर्ष पहिले मैले भनिदिएको धोकेबाज हो भने
रवि लामिछाने आफै जेलबाट बाहिर निस्कन चाहनुहुन्न?
त उसलाई त्यस्तो छ भनेदेखि त जसले जसले गएर भेटेको छ। सुनिल शर्मालाई पनि मेरो जवाब के हो भने उसका जति पनि ऊ छन् वकिलहरू छन् उनीहरू किन के अरे सार्छन् पेशी भन्नुहोस् त, त्यो नसारे त निर्णय गर्छ होला नि त।
रासोपाले यही जो आउँदो चुनाव हो होइन, यही चुनावबाट अझ धेरै मत बटुल्न सकिन्छ रवि लामिछाने भित्रै हुँदा भन्ने रासोपाले सोचिरह र रवि लामिछानेले त्यो नै सोचिराखेको हो, त्यो भएर स्वयं रवि लामिछाने जेलबाट बाहिर निस्कन चाहनुहुन्न होइन तपाईँले भने?
तपाईँ यसरी यसको परीक्षण यसरी गर्नुहोस्, जो जो चाहिँ पश्चिमबाट प्रभावित नभएर एनजिओहरूसँग चाहिँ सम्बन्धित नभएकाहरूले चाहिँ स्वतन्त्र पार्टी छोड्दैछन्, जो जो त्यो एनजिओहरूसँग सम्बन्धित छन् र अमेरिकन एनजिओसँग समर्थित हुने बित्तिकै अमेरिकन फिनान्स आउने हो, भारतबाट त आउँदैन, चाइनाबाट त आउँदैन होला, युरोप र अमेरिकाबाटै आउने हो एनजिओहरूलाई फन्ड, तिनीहरू गएर गोठ हुँदैछन्। त्यही शक्तिले भोलि नेपाली कङ्ग्रेसलाई पनि क्याप्चर गर्न खोज्दैछ। यहाँ भू राजनीति यो छ, यहाँ धेरै रहस्य खुल्न बाँकी छ। हरेक दिन तपाईँले नयाँ चिज पाउनुहुन्छ
भनिसकेपछि अहिले यो भू राजनीतिक खेल हो अहिले जे भइरहेछ। रवि लामिछानेलाई भेट्न नक्खु कारागारमा जो जो पुगे भू राजनीतिको प्रभाव हो।
हो नि। उनीहरू यो कस्तो हुन्छ भने लुकेर बसेकाहरू जब के अरे पानी पर्ने हो या भुइँचालो आयो भने कमिला आफ्नो गुणबाट निक्लिन्छ नि, सबैले आफ्नो रूप देखाउँदैछन् नि। यो अब कस्तो भएको छ भने अब रेक्टर स्केलले पनि नथाम्ने, बियोन्ड the Richter scale भन्छन् क्या अङ्ग्रेजीमा, 10 भन्दा बेसी जाँदैन भन्छ। प्रलयको राजनीति प्रलय आउँदैछ वर्ल्डमा, त्यसको नतिजा नेपालमा हो। यो एकदम गहिरोसँग यहाँ भू राजनीतिका दुईटा शक्तिहरूको यहाँ भिडन्त छ, त्यो बिस्तारी बिस्तारी अगाडि आउँदैछ। जति तपाईँ फागुनको नजिक आउनुहुन्छ या कङ्ग्रेसको महाअधिवेशनसम्म चाहिँ यसको पर्दा क्लियर हुन्छ, को पश्चिमापट्टिको प्रतिनिधि गर्छ, कोही हाम्रो क्षेत्रको प्रतिनिधि गर्छ, यी सबैका नाङ्गे हुन्छन्।
भू राजनीतिको बलियो पल्ला भारी चाहिँ रवि लामिछानेतिर छ यति बेला
छैन।
कसप्रति छ त?
जतापट्टि चाइना भारतले साथ दिन्छ, हाम्रो छिमेकीले साथ दिन्छ, त्यसैको बलियो छ। यहाँ शान्ति र स्थिरता जसले ल्याउन सक्छ। रविहरू त यो बोर्डरमा चाइना र भारतलाई भिडाएर आफ्नो राजनीति गर्नु पोलिटिक्समा आएको हो नि त, त्यो त क्लियर छ नि रोहितजी।
अनि तपाईँले बडा गजबको कुरा गर्नुभयो। अघि भन्नुभयो रवि लामिछाने स्वयं जेलबाट बाहिर निस्कन चाहँदैनन्।
मैले त न्युज सुनेको त्यही हो, उनैकै 3 पल्ट त उनैकै के अरे वकिलहरूले पेशी सारेको छ, उनैकै वकिल।
तपाईँले
मैले त न्युजमा सुनेको, म यसो नखोजी निधि गर्छु,
होइन, जस तपाईँले भनेको रवि लामिछाने स्वयं जेलबाट बाहिर निस्कन चाहँदैन होइन।
निस्किन चाहँदैन।
अनि अघि मैले जो जो नाम लिएँ नि उनीहरू चाहिँ रवि लामिछानेलाई न्याय दिन्छ, रवि लामिछानेले न्याय पाउनुपर्छ भनेर।
त्यो न्यारेटिभ क्रिएट गरेर सिम्पेथी चाहिँ यो ग्रुपले के अरे बटुल्न खोजेको क्या। जब भारततिर यो भारतीय राजनीति हो क्या, बिहारी राजनीति भन्छ नि, तपाईँले एउटा फल्स न्यारेटिभ क्रिएट गरेर जनतालाई झुक्क्याएर तपाईँले भोट तान्न खोजेको हो नि।
जेनजी आन्दोलनपछि रवि लामिछाने एकदमै कमजोर बने भनेर भन्थे मान्छेहरूले है, एकदमै कमजोर बने। रवि लामिछाने जब कारागारबाट निस्किए त्यो उनको कमजोरी थियो, त्यहाँबाट रवि लामिछाने ओह्रालो लागे, रवि लामिछानेको राजनैतिक यात्रा ओह्रालो भयो, रासोपा सकियो भनेर भन्थे। अहिले फेरि जेनजी आन्दोलनका जो अभियन्ताहरू अगुवाहरू नै रवि लामिछानेलाई न्याय दिन्छ भनेर जानु भनेको चाहिँ यो रवि लामिछाने रासोपा बलियो हुँदै गएको प्रमाण भनेर भन्न सकिन्छ कि सकिँदैन?
तपाईँ एउटा यसै यसलाई ए रोहितजी, जेनजीका आन्दोलनका अभियन्ता होइन कि त्यसका षड्यन्त्रकारीहरू रवि कहाँ जाँदैछ
षड्यन्त्रकारी।
हो त नि। बालेन एउटा हो, के अरे ऊ एउटा हो, तपाईँको गुरुङ हो, अहिलेको तपाईँको सञ्चार मन्त्री हो। यो चिज थाहा थियो सुशीलालाई पनि महिनौदेखि थाहा थियो भन्ने कुरा अब स्पष्ट भइसक्यो। भनेपछि यी त्यो सबैका षड्यन्त्रकारी नभएदेखि यो 12 बुँदे फेरि किन बाहिर फेरि जन्मियो? ओलीले त अब सिफारिसमा त प्राइम मिनिस्टर त ओलीकै सिफारिसमा भएको भनेर त राष्ट्रपति भवनले त जवाब पठाइसक्यो नि। प्राइम मिनिस्टरले पनि त्यही जवाब पठाएको छु भनेर सुन्छु म। अनि अब योभन्दा ठुलो प्रमाण मेरो मुखबाट किन बनाउनुहुन्छ? म त 80मा हिँड्दैछु, मलाई फरक पर्दैन, त्यस कारणले मैले बोलिदिन्छु। म पनि तपाईँको उमेरमा भएको भए म पनि कुरा चबाई चबाई लुकाई लुकाई बोल्थेँ होला नि, मलाई डर छैन।
अब के हुन्छ त अब देशको यो राजनीति? हामी रासोपा केन्द्रित कुराकानी गरिरहेछौँ, विशेष गरी रवि लामिछानेको वरिपरि रहेर।
यहाँ 12 बुँदेको अन्त हुन्छ, नभए नेपालको भविष्य छैन अघि। र यहाँ शान्ति र स्थिरता ल्याउन चाहिँ हामीले नै भाग लियौँ, त्यतामा नेपाली जनताले भाग लियो भने लियो, होइन भने हामीलाई चाइना र भारत र रसियाको उनीहरूको जुन अगाडि आउने राजनीतिमा बाधा भएर बस्न दिँदैन, त्यो चाहिँ क्लियर हो।
अहिलेको सरकारले चाह्यो भनेदेखि रवि लामिछानेलाई रिहा गर्न सक्छ?
रविले नै चाहेको छैन, अनि किन तपाईँ बल गर्नुहुन्छ?
होइन, तपाईँले त्यो भनिरहनु भएको छ, यद्यपि रवि लामिछाने रिहा हुन चाहिरहनु भएको छ भन्नेहरू पनि छन्।
होइन, कहीँ नभएको चमत्कार त यी पोलिटिकल चमत्कार त नेपालमा मात्रै हुन्छ। हेर्नुहोस्, नसोचेको के अरे हाम्रो सुशीला प्राइम मिनिस्टर हुन्छ भने कसले सोचेको थियो? मैले त जिन्दगीमा सपनामा पनि सोचेको थिएन। हेर्नु, फेरि अब प्रधान न्यायाधीश भइसकेको मान्छे यति केटाकेटी हुन्छन् भन्ने त्यो पनि मैले बुझेको थिएन। कस्ता कस्ता मान्छे यहाँ प्रधान न्यायाधीश हुँदा रहेछन्। फेरि अहिले सुशीलाजीको ठाउँमा कल्याण श्रेष्ठ आउने भनेर फेरि अर्को गर्छ। यहाँ जे हल्ला पिटाए पनि यो युट्युबवालाहरूको भ्युवर बढिहाल्छ, त्यसलाई मान्ने हो भनेदेखि जनताले चाहिँ पत्याएका छैनन्। बरु सबैभन्दा पोलिटिकली कन्सियस कोही छ भने आम जनता छ, उनीहरूले बुझिसकेका छन् यो जुन खेल भइराखेको छ हामीलाई अझै दुःख दिने खेल भइराखेको छ, यसबाट उनीहरूले पनि निकास खोजेको छ, आम जनताले खोजेको छ, नेपालीले खोजेको छ। तपाईँ एउटा कुरा भन्नुहोस् न, यत्रो आन्दोलन भयो, अहिले लेटेस्ट तथ्याङ्क के देखाउँछ भने तरकारी 200% भाउ बढेको छ यो 3 महिनामा, खानेकुरा त्यही अनुसारले बढेको छ, हामीसँग भएको पैसाले हामीले खान पाएको छैन। त्यो चिजको कसैले उच्चारण गरेको छ? न कङ्ग्रेसका सभापतिका क्यान्डिडेटले गरेछ, न के अरे रवि लामिछानेले गरेको छ, न बालेनले गरेको छ, न कुलमानले गरेको छ, न ओलीले गरेको छ, न प्रचण्डले गरेको छ। अनि अब के जनता यिनीहरूबाट वाक्क भएको छ कि छैन? 24 गते त यिनीहरूलाई फ्यालेकै हो नि, दुर्भाग्य हो हामीलाई। यो 3 महिना 4 महिना अझै हामीलाई दुःख सहनु छ, तर हामी यसबाट निक्लिन्छौँ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ।
धन्यवाद।